त्यो समाजवादी मोर्चा भनेर रमाउने साथीहरूलाई म भन्छु क्या, समाजवादी मोर्चा भयो अब कायापलट भन्छ भनेर रमाउनु र पहिलो गएको श्रीमतीले छोरो पायो भनेर रमाउनु एउटै हो। अब श्रीमती नै गइसक्यो, छोरो पाएर के अर्थ? एउटा एमालेलाई नानकाजी श्रेष्ठ चाहिँ घाँटीको हड्डी भएको छ। आज जसले चाहिँ नानकाजी श्रेष्ठको राजीनामा आएका छन् नि तिनै हुन् मुख्य यो सुन चाहिँ तस्करहरू चाहिँ। हेर्नुहोस्, कुनै न कुनै यो एङ्गलमा, कुनै न कुनै एङ्गलमा तिनै व्यक्तिहरू जसले नानकाजी श्रेष्ठको राजीनामा आएका छन् तिनीहरू नै चाहिँ सुनको तस्करहरू हुन्।
ए नारायण, यो सरकारको समीकरण परिवर्तन हुन सक्छ, उस्तै परे प्रचण्ड सरकार गर्लममै ढल्न सक्छ भन्ने कुरा पो सुने।
यो देश सरकारले चलाउने होइन, सरदारले चलाउने हो। प्रधानमन्त्री हामीले बनाउने होइन, सरदारले बनाउने हो। अनि तपाईँले र मैले भनेको कुरा मिल्छ त? हिजो नेपालको रिमोट दिल्लीतिर थियो, त्यसबाट बिस्तारै बिस्तारै कता सिङ्गापुरतिर थाइल्यान्डतिर बैठे बसेर मिलाउँथे। अब स्पोर्ट पो चेन्ज भयो कि अन्त्य बसेर पो मिलाइदिन खोजेको हो कि? नेपाली काङ्ग्रेसभित्र गगन थापा विश्वप्रकाशहरूले जुन हिसाबले एक्सन चाल्नु भएको थियो त्यो एक्सनले देउवालाई जित्न सकेको भए यो सरकार ढल्न सक्थ्यो। तर देउवा यति टेक्निकल मान्छे हुनुहुँदो रहेछ राजनीतिक हिसाबले पनि। नेपाली काङ्ग्रेसको इतिहासमा आजसम्मको मिटिङ यसरी लाइभ थिएन। यही मिटिङ शेरबहादुर देउवाले लाइभ गराइदिनु भयो। अधिकांश केन्द्रीय सदस्यले विश्वप्रकाश र गगन थापालाई निकम्मा बनाए, मुकुन्डो उतार्दे। यिनीहरू त राजनीति गर्न लायकका पनि रहन्छन् भनेर आर्जु राणाले भनिसक्नुभयो। अब बुढानीलकण्ठको गेट बन्द भयो।
ए भाउजूको प्यारो बन्न सकेनन्।
हो, भाउजूको प्यारो देवर बन्न सकेन यिनीहरू। गगन थापा र विश्वप्रकाशको नेपाली काङ्ग्रेसमा बिचराको मात्रै हैसियत भयो। तिनै पुराना नेताहरूलाई नै तपाईँको हामीले चाहिँ बर्मा विष्णु महेश्वर मानिदिन पर्ने भइसके पछाडि यसको राजनीति सिधाइदिन पर्छ भनेर राजनीति नियुक्तितिर चाहिँ मलाई जिम्मा ल्याउन थालियो क्या। हेर्नुहोस् त्यो डिजाइनमा मेरो राजनीतिक करियरै सिध्याउने र नियुक्ति खाइसके पछाडि मुख बन्द हुन्छ, मिडियामा आउनु पाउँदैन।
ए
त्यही कारण मेरो आवाज बन्द गर्ने चाहिँ त्यहाँ डिजाइन भयो। मैले विधिवत रूपमा राजीनामा पत्र बुझाएर पार्टी छोडेको हो। पार्टी फुट्नुको औचित्य पुष्टि गर्न पर्यो भन्ने थियो, कसैले पुष्टि गर्न सकेनन्। मात्र के रहेछ भन्दा भागभन्डा नपुगेर रहेछ। हेर्नुहोस्, भागभन्डै नपुगेर रहेछ।
भागभन्डा नपुगेर
6-6 महिना मन्त्री परिवर्तन गरेर देख्नु भएन अस्ति रामकुमार झाँक्रीहरू कुर्चीमा रुवा देख्नु भएन?
रोको है धरधरी।
मन्त्री छोड्नु पर्दा रुवा होइन भने। अनि अरू अरू 3-4 जना पनि देउवा भाषा भेट्न गए होइन, बचाइदिनु पर्यो भनेर। हिजो केपीले यस्तो गर्यो भनेर त्यहाँबाट फुटाउने, आज यता आउँदाखेरि त तपाईँको चाहिँ अर्कोले पनि त्यही गर्ने रहेछ। बेकार माकुनेको झोले भन्ने ट्याग मात्रै लाएर अब खाने बालबाटाहरू उनीहरू, खाने उनीहरू कता सत्र सर्प सर्प कताबाट खाने उनीहरू, अनि मलाई चाहिँ ट्याग मात्रै लाउने।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले त के सुने भने हेमन्त सेढाईजीले पनि समाजवादी पार्टी चाहिँ छोड्नु भयो अरे, एकीकृत समाजवादी भन्ने कुरा पो सुने त। किन सर होइन अचानक यो डिसिसन किन लिनुभयो?
होइन, मैले करिब 1.5-2 महिना जति भयो छोडेको। मैले विधिवत रूपमा राजीनामा पत्र बुझाएर पार्टी छोडेको हो होइन। पहिलो कुरो त मैले छोड्नु पछाडि 3-4वटा कारणहरू थियो होइन। त्यो कहिले पनि त्यो विषयमा छलफलै भएन त्यहाँ। नम्बर 1, पार्टी फुट्नुको औचित्य पुष्टि गर्न पर्यो भन्ने थियो, कसैले पुष्टि गर्न सकेनन्। मात्र के रहेछ भन्दा भागभन्डा नपुगेर रहेछ। हेर्नुहोस्, भागभन्डै नपुगेर रहेछ।
भागभन्डा नपुगेर
6-6 महिना मन्त्री परिवर्तन गरेर देख्नु भएन अस्ति? 6-6 महिनामा मन्त्री परिवर्तन गरेर पालै पालो खाएको रामकुमार झाँक्रीहरू कुर्चीमा रुवा देख्नु भएन?
रोको है धरधरी।
मन्त्री छोड्नु पर्दा रुवा होइन भने। अनि अरू अरू 3-4 जना पनि देउवा भाषा भेट्न गए होइन, बचाइदिनु पर्यो भनेर, हामीलाई बचाइदिनु पऱ्यो बरु पार्टी छोडेर आउँला भनेर गएको कि नि त्यति बेला। त्यही गर्दा खानाको निमित्त रहेछ, अरू केही छैन।
के हुँदो रहेछ है त्यस्तो विषयमा?
अनि त्यहाँ कस्तासम्म मैले मान्छे देखाएको छु भन्दा केन्द्रीय नै सदस्य हुन् होइन, जिल्लाबाट आउनेहरू जिल्ला सदस्यको त कुरा छोडिदिनुहोस्, केन्द्रीय सदस्य पनि बिचरा लामो समयदेखि लामो चाहिँ इतिहास बोकेको पार्टीमा योगदान गरेको पनि चिया खाने हैसियत छैन हेर्नुहोस्। तर अधिकांश त्यो नेताको वरिपरि भएकाले चाहिँ तर मारिरहेछन् हेर्नुहोस्।
त्यो त सबै पार्टीमा त्यही हो नि।
हो, हेर्नुहोस् है, त्यो देखियो क्या त्यहाँ। अनि अब एउटा वर्गलाई मात्र फेरि हिजो केपीले यस्तो गर्यो भनेर त्यहाँबाट फुटाउने, आज यता आउँदाखेरि त तपाईँको चाहिँ अर्कोले पनि त्यही गर्ने रहेछ भनिसके पछाडि त्यही भागभन्डा रहेछ भनिसके पछाडि यहाँ जनताको कुरा होइन रहेछ, कुरा रहेछ कुर्चीको, कुर्चीको भागभन्डाले गर्दाखेरि फुट्या रहेछ भन्ने निष्कर्षमा पुगिसके पछाडि फेरि केन्द्रीय कमिटीको बैठकमा अरू अरू बैठकहरूमा पनि खालि देशको विषयमा, होइन, चाहिँ पार्टी बनाउनु पर्छ भन्ने विषयमा कहिले पनि बहस भएन क्या। खालि सरकारमा कहिले जाने, होइन, हामीले कति सिट ल्याउने र को कसलाई सांसद बनाउने, राजनीति नियुक्ति को कसलाई दिने, कहाँ कहाँबाट कति कति चाहिँ तपाईँको कमाउने, मात्र त्यो धन्दा भइसके पछाडि अनि यहाँ बस्नुको औचित्य छैन भनेर चाहिँ मैले विधिवत रूपमा मलाई अब पछि अफर पनि आएको थियो आउन चाहिँ, हेर्नुहोस् है, प्रमोसन गरौँला होइन, केन्द्रीय सदस्यबाट चाहिँ तपाईँको पार्टीको सहप्रवक्तासम्मको कुरा आएको थियो होइन। तर अब मैले एउटा चाहिँ तपाईँको यहाँबाट केही नहुने भइसके पछाडि अनि बेकार माकुनेको झोले भन्ने ट्याग मात्रै लाएर होइन, अब खाने बालबाटाहरू उनीहरू, खाने उनीहरू कता सत्र सर्प सर्प कताबाट खाने उनीहरू, अनि मलाई चाहिँ ट्याग मात्रै लाग्ने, फेरि मिडिया बोल्ने त म एक्लै प्रायः त्यहाँ होइन, नियमित बोल्ने त म नै थिएँ त्यहाँ। त्यस कारणले गर्दाखेरि यो दोष खेपेर बसिरहनु भन्दा दोष खेपेर पनि केही चाहिँ तपाईँको जनताको निमित्त देशको निमित्त केही गर्ने भिजन थियो भने बस्न हुन्थ्यो, बसिन्थ्यो। तर त्यो केही नदेखिसके पछाडि फेरि एउटा व्यक्तिलाई 4 पटक, 5 पटक, 6 पटक, 7 पटक, 8 पटक, 9 पटक टिकट चाहिने, ऊ कहिल्यै रिटायर नहुने, हेर्नुहोस् है। अनि दोस्रो पुस्तालाई त्यहाँ छँदै छैन, तेस्रो पुस्तालाई टिकट दिने कुरै छैन, युवा पुस्तालाई त झन् टिकट दिने कुरै छैन, दुई चारजनालाई यसो तपाईँको चाहिँ मुख बुझो लायो। अनि तिनै पुराना नेताहरूलाई नै तपाईँको हामीले चाहिँ बर्मा विष्णु महेश्वर मानिदिन पर्ने भइसके पछाडि हामी त अहिले त हामीले के भनेको भन्दा नो not again भनेको। पहिलेदेखि मैले निर्वाचन अगाडि पार्टीकै नेता हुँदा पनि मैले के भनेको तपाईँसँग अन्तर्वार्ता भन्दा ओसोको चाहिँ केन्द्रभित्र गएर अन्तर्वार्ता दिँदाखेरि no not again Madhav Nepal, आफ्नो नेतालाई पनि भनेको त्यतिखेर मैले, हेर्नुहोस्, no not again Jhalnath Khanal, मैले त्यति बेलै भनेको, हेर्नुहोस्, no not again KP Sharma Oli, no not again Prachanda and Sher Bahadur Deuba भने हो नि। अनि मैले त्यही भनेको कुरा केन्द्रीय समितिको बैठकमा पनि एउटा प्रस्ताव बनेर आयो, हेर्नुहोस् है, त्यो प्रतिवेदन आएर पार्टीभित्रको केन्द्रीय सदस्य भन्ने, तर नेतालाई चाहिँ हराउनुपर्छ भनेर लबिङ गर्ने भनेर निर्वाचन लगत्तैको केन्द्रीय समितिको बैठकमा पनि त्यो कुरा आएको थियो, हेर्नुहोस्, त्यो मैले भनेकै कुरालाई लिएर पनि।
ए
तर मैले के भनेको भने अब तपाईँहरूबाट भएन, अब चाहिँ जान्नेलाई छान्ने हो है, युवा पुस्तालाई अगाडि ल्याउने हो भन्दाखेरि अब त्यहाँ चाहिँ त्यो चाहिँ बाटो चाहिँ उहाँहरूलाई पच्चे भएन, पच्चे भए नभइसके पछाडि म चाहिँ त्यो चाहिँ उहाँहरूले भनेअनुसार आकारमा ढल्न सकिनँ, हेर्नुहोस्,
उनीहरूको अनुसार चल्न सक्नु भयो।
चल्न सकिनँ, चल्न नसकिसके पछाडि मैले त्यहाँबाट बिदा लिनुपर्ने भयो।
कतिपयले त भाग नपाएर अब त्यहाँ केही के भन्छ उचित पद नपाएर चाहिँ छोडे भन्ने पनि आरोप लाउँदो रहेछ कि।
होइन, यस्तो छ, मैले कम्युनिस्ट पार्टीमा केन्द्रीय सदस्य पाएँ, त्यो राम्रै ठाउँ हो, हेर्नुहोस्, त्यसमा नै चितवन जिल्लाको सह इन्चार्ज, त्यो पनि राम्रै चिज हो, हेर्नुहोस्। अहिले पछिल्लो समयमा मलाई बागमती प्रदेश अन्तर्गतको योजनाको सदस्यसम्मको चाहिँ प्रस्ताव पनि आएको थियो, त्यो राम्रै कुरा हो। तर पछि के भयो भन्दा म अलिक बढी कराउन थालिसके पछाडि, बढी चलन चल्न चटपटाउन थालिसके पछाडि यसको राजनीति सिधाइदिन पर्छ भनेर राजनीति नियुक्तितिर चाहिँ मलाई जिम्मा ल्याउन थालियो क्या, हेर्नुहोस्, त्यो डिजाइनमा जब सहप्रवक्ताको प्रस्ताव झलनाथ खनालले लानुभयो नि, त्यस पछाडि मलाई त्यही भित्रका मान्छेहरूले चाहिँ होइन अब यसलाई चाहिँ राजनीति नियुक्तितिर चाहिँ हालिदिनु पर्यो भनेर मेरो राजनीतिक करियरै सिध्याउने र नियुक्ति खाइसके पछाडि मुख बन्द हुन्छ, मिडियामा आउनु पाउँदैन होइन, त्यही कारण मेरो आवाज बन्द गर्ने चाहिँ त्यहाँ डिजाइन भयो।
ए अँ अँ
तर त्यो म त सक्दिनँ थिएँ।
त्यही भएर
त्यसले गर्दाखेरि मैले अवसरको निमित्त भन्नेहरूलाई चाहिँ मैले भन्ने चाहिँ उत्तर दिने यही हो, हेर्नुहोस्।
अब रासोपातिर जाँदै हुनुहुन्छ अरे, त्यही भएर छोडेको अरे समाजवादी भन्ने पनि सुन्छु फेरि।
होइन, यस्तो छ, त्यो चाहिँ म रासोपाको समर्थक शुभचिन्तक हो, तर अझै केही समय मैले राजनीतिक दलमा कुनै पनि राजनीतिक दलमा जाने निर्णय गरेको छैन र त्यो चाहिँ मेरो चाहिँ अहिले भर्खरै चाहिँ मेरो चाहिँ सोचमा पनि त्यो छैन। त्यस कारणले गर्दाखेरि अब मिसन 84 अथवा 84 सालमा एउटा चाहिँ तपाईँ एमपिएकै हैसियतले होइन निर्वाचनमा उठ्ने योजना चाहिँ छ मेरो, उठ्ने चाहिँ हो।
ए निर्वाचनै उठ्ने योजना।
हेर्नुहोस्, काठमाडौँभित्रैबाट 10वटा मध्ये अथवा काठमाडौँ ललितपुर भक्तपुर मध्ये 15वटा मध्ये एउटा निर्वाचन क्षेत्रबाट चाहिँ उठ्ने नै हो। यो चाहिँ कन्फर्मै हो। फेरि पार्टीमा गए पनि नगए पनि, स्वतन्त्र भए पनि होइन, त्यही अनुसारको बाहिर विदेशबाट पनि सल्लाह सुझावहरू आइरहेको छ। त्यसले गर्दाखेरि अब अधिकांशको सल्लाह सुझाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु भन्ने नै छ। हेर्नुहोस् है, म ढाँट्दिनँ होइन, तर मैले अहिले ठ्याक्कै निर्णय गरिहालेको चाहिँ छैन। कुरा चाहिँ भएको छ, कुरा नभएको नै होइन, फेरि कुरा पनि भएको छ। माथिल्लै लेभलमा रविजीहरूकै चाहिँ नजिकका साथीहरूसँग कुरा भएको छ। रविजीले पनि तपाईँ भेटघाटको निमित्त केही समयपछि बोलाउँछु भएकै छ होइन, त्यो नभएको होइन। तर अहिले नै तत्काल पार्टीको सदस्यता नै लिइहाल्ने मनस्थितिमा चाहिँ म छैन। केही समय हेरौँ, फेरि अब यसमा पनि अब नयाँलाई पनि होइन, अब नयाँ दुलै के हुन्छ भन्दा ल्याउने बित्तिकै चाहिँ नव दुलै राम्रै देखिन्छ क्या, झमक झिमिक होइन, राम्रै देखिन्छ। अनि बिस्तारै बिस्तारै पुरानो हुँदै गइसके पछाडि तिनको चाहिँ असली के हो भन्ने कुरा थाहा हुन्छ क्या।
मेकअप उत्रिन्छ।
हो, त्यो मेकअप उत्रिँदै पालिँदै गइसके पछाडि के हरेक दिन मुख धुँदै जान्छ, पखालिँदै जान्छ, मुख धुँदै जान्छ, एक पत्र दुई पत्र होइन, त्यो भइसके पछाडि बल्ल चाहिँ असली चाहिँ के हो भन्ने कुरा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अहिले नै रवि लामिछाने अथवा अरू अरूको सन्दर्भमा चाहिँ विश्वास, पूर्ण रूपमा विश्वास गरिहाल्ने चाहिँ ठाउँमा म छैन। शङ्काको सुविधा हामीले दिनुपर्छ उहाँहरूलाई अहिले तत्काल चाहिँ।
ठिकै छ, ठिकै छ।
तर अब अहिले अब भर्खर एक वर्षको हो होइन, बल्ल चाहिँ बामे सर्दैछ, हामीले धेरै शङ्का पनि गरिहाल्नु हुँदैन। र त्यस कारणले गर्दाखेरि अब दोस्रो तेस्रो वर्ष पछाडि यदि उहाँहरूले पनि त्यो अनुसारको चाहिँ हामीलाई चाहिँ, म मात्रै होइन, हाम्रो एउटा टिमै छ होइन, त्यो बुद्धिजीवीहरू विश्लेषकहरूको टिमैलाई चाहिँ त्यही हिसाबले स्वागत गर्नुभयो भने र उहाँहरू पनि यस्ता सानातिना विवादहरूमा नपरिकन अगाडि बढ्नुभयो भने चाहिँ हामी फेरि चाहिँ त्यहाँ नजाने भन्ने पनि हुँदैन। हेर्नुहोस्,
अब जस्तो अर्को एउटा कुरा नि, अस्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिङ्गापुर भ्रमणमा रहँदाखेरि यहाँ प्रचण्डले समाजवादी मोर्चा बनाउनु भयो। त्यति बेलै शेरबहादुर देउवा सिङ्गापुरबाट फर्के पछाडि चाहिँ उथलपथल हुन्छ भनेर धेरैले सोचेका थिए। अब यता प्रचण्ड इटाली भ्रमणमा जानुभएको छ प्रधानमन्त्री होइन, यता नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको मिटिङ चलिरहेछ होइन, फेरि यत्रो परिणामको सुन पक्रियो, अब यो सुन कुनै न कुनै पार्टीसँग रिलेटेड छ है भन्ने खालको गाई गाई गुइगुई पनि सुन्छु। अब अस्ति युवा सङ्घले त खोइ सुन चाहिँ समातेको विरोध हो कि के को विरोध हो, प्रदर्शन पनि गर्यो होइन। यो बिचमा यो सरकारको समीकरण परिवर्तन हुनसक्छ, उस्तै परे प्रचण्ड सरकार गर्लम्मै ढल्न सक्छ भन्ने कुरा पो सुने त।
होइन, यो त यस्तो छ हेर्नुहोस्, सरकार ढल्नु र नढल्नु भन्ने कुरा चाहिँ अब अहिले सरकारको काममा निर्भर गर्छ। हेर्नुहोस् है, पहिलो कुरो नेपाली काङ्ग्रेसभित्र गगन थापा विश्वप्रकाशहरूले जुन हिसाबले एक्सन चाल्नु भएको थियो त्यो एक्सनले देउवालाई जित्न सकेको भए यो सरकार ढल्न सक्थ्यो। तर देउवा यति टेक्निकल मान्छे हुनुहुँदो रहेछ राजनीतिक हिसाबले पनि, नेपाली काङ्ग्रेसको इतिहासमा आजसम्मको मिटिङ यसरी लाइभ थिएन। यही मिटिङ शेरबहादुर देउवाले लाइभ गराइदिनु भयो। लाइभ पनि कसरी गराउनु भयो भन्दा अधिकांश केन्द्रीय सदस्यले विश्वप्रकाश र गगन थापालाई निकम्मा बनाए, मुकुन्डो उतार्दे र अहिलेको निमित्त नेतृत्व गर्ने क्षमता भनेको चाहिँ शेरबहादुर देउवा नै हो। त्यति मात्र होइन, आर्जु राणाले त गगन थापा र विश्वप्रकाशहरूको प्रतिवेदनलाई आइएनजिओको प्रतिवेदन भन्दै भनेको यिनीहरू त राजनीति गर्न लायकका पनि रहन्छन् भनेर आर्जु राणाले भनिसक्नुभयो। यो किन भन्यो भन्दा यो उपनिर्वाचनमा आर्जु राणाले विश्वप्रकाश र गगन थापालाई तनहुँ र चितवनको दुईटा निर्वाचन क्षेत्रमा खटाउनु भएको थियो। हेर्नुहोस्, जिताएर ल्याउनेलाई उहाँले पुरस्कार दिँदै हुनुहुन्थ्यो देउवाको भोलिको निमित्त चाहिँ एउटा चाहिँ उत्तराधिकारीको रूपमा। हेर्नुहोस्, तर दुइटैले हराए, जित्न सकेनन् नि, दुइटै हारेर आए। अनि हारेर आइसके पछाडि मैले त्यति बेलै तपाईँलाई भनेको थिएँ, अब बुढानीलकण्ठको गेट बन्द भयो, हो भाउजूको प्यारो देवर बन्न सकेन यिनीहरू भन्ने कुरा मैले त्यतिखेर गरेको थिएँ।
ए भाउजूको प्यारो बन्न सकेनन्।
अब अहिले ठ्याक्कै भाउजूले त उहाँलाई त राजनीति गर्ने होइन कि तपाईँहरू त आइएनजिओको एउटा प्रतिवेदन ल्याए त भयो भनिसके पछाडि त अब गगन थापा र विश्वप्रकाशको नेपाली काङ्ग्रेसमा बिचराको मात्रै हैसियत भयो, नेताको होइन, महामन्त्रीको होइन, बिचरा। त्यसले गर्दाखेरि हो यो समीकरण फुट्नको निमित्त विश्वप्रकाश गगन अथवा शेखर कोइरालाले चाहिँ तपाईँको नेतृत्व गर्न सक्नु पर्थ्यो, पार्टी फुटाउन पनि सक्नु पर्थ्यो क्या। हेर्नुहोस्, त्यो सकेनन्। नसकिसके पछाडि त अब यो देश सरकारले चलाउने होइन, सरदारले चलाउने हो। प्रधानमन्त्री हामीले बनाउने होइन, सरदारले बनाउने हो। अनि तपाईँले र मैले भनेको कुरा मिल्छ त? मिल्दै मिल्दैन नि।
भनेपछि
सरदारले भनिदिनु पर्छ यो कुरा, कुन सरकार बन्ने कुन सरकार नबन्ने भन्ने कुरा चाहिँ सरदारले भनिदिनु पर्छ
ए दिल्लीको रिमोट नदाबिकन यहाँ केही परिवर्तन हुँदैन।
हो। तर यति बिचैमा हो तपाईँलाई यो कुरा एउटा कुरा चाहिँ के छ भन्दा केपी शर्मा ओली एकनाथ ढकालको चाहिँ तपाईँको चाहिँ अगुवाईमा अहिले विदेशमा हुनुहुन्छ, कम्बोडिया, एकनाथ ढकालको म्यानेजमेन्टमा हो यो टिमै गएको छ।
कम्बोडिया।
त्यो आवश्यकै थिएन क्या निर्वाचन सुपर्वेक्षणको निमित्त देशको प्रधानमन्त्री त्यहाँ जान अथवा एउटा चाहिँ सामान्य मन्त्रीहरू अथवा एउटा कुनै मानवाधिकार शनि यो किसिमको जाने हो त्यहाँ, तर प्रधानमन्त्री नै किन गयो? यही बिचमा फेरि प्रचण्ड नै चाहिँ नेपाल बाहिर किन? अब कतै हिजो नेपालको रिमोट दिल्लीतिर थियो, त्यसबाट बिस्तारै बिस्तारै कता सिङ्गापुरतिर थाइल्यान्डतिर बैठे बसेर मिलाउँथे। अब स्पोर्ट पो चेन्ज भयो कि अन्त्य बसेर पो मिलाइदिन खोजेको हो कि, त्यो पनि आशंका चाहिँ गर्न सकिन्छ। तर यति भन्दैमा फेरि अब प्रचण्डले यसरी चाहिँ तपाईँको लोकप्रिय भइरहेको सरकार होइन केपी शर्मा ओलीतिर लागेर अथवा आफू बच्नको निमित्त चाहिँ ढाल्छन्, आफैले आफ्नै सरकार ढाल्छन् भन्न चाहिँ मलाई लाग्दैन। एउटा एमालेलाई नानकाजी श्रेष्ठ चाहिँ घाँटीको हड्डी भएको छ। आज जसले चाहिँ नानकाजी श्रेष्ठको राजीनामा आएका छन् नि तिनै हुन् मुख्य यो सुन चाहिँ तस्करहरू चाहिँ। हेर्नुहोस्,
ए
कुनै न कुनै यो एङ्गलमा, कुनै न कुनै एङ्गलमा तिनै व्यक्तिहरू जसले नानकाजी श्रेष्ठको राजीनामा आएका छन् तिनीहरू नै चाहिँ सुनको तस्करहरू हुन्।
अब अस्तिको अन्तर्वार्तामा यहाँले एउटा अचम्मको कुरा खुलासा गर्नुभएको थियो कि सुन 2 बजे समातिएको थियो, लगभग 8 घन्टा पछाडि मात्रै एक्सपोज गरियो, यो बिचमा के डिल मिलेन र सुन चाहिँ यसरी बाहिर आयो भन्नुभएको थियो। तर यो बिचमै केही रेपुटेड अनलाइनहरूले के लेख्यो भने सुन त 8 घन्टा अगाडि होइन, अघिल्लो दिनै 2 बजे समातिएको थियो। त्यो कुरा चाहिँ जुन ट्याक्सी ड्राइभर थिए सुन क्यारी गर्ने, उनले चाहिँ पर्दाफास गरेका छन् भनेर अनलाइन माध्यमहरूमा समाचार आयो र कतिपय चाहिँ त्यो अनुसन्धानमा संलग्न अधिकृतहरूले पनि यसलाई चाहिँ स्वीकारेको भन्ने कुरा आइरहेछ होइन। अघिल्लो दिन समातिएको सुन भोलिपल्ट मात्रै चाहिँ सञ्चार माध्यमहरूमा एक्सपोज गर्नु, तपाईँको पक्राउ गर्नु, यो कुरा छ नि त्यो सुनसँग रिलेटेड व्यक्तिहरू भाग्छन् भनेर चाहिँ एक्सपोज नगरेको भन्ने जो उहाँहरूको तर्कसँग म्याच खान्छ कि खाँदैन, यहाँबाट सुरु गर्न चाहेँ सर।
हो, अब यसमा के छ भन्दा अब केही मानिसहरूले त्यति बेला पनि जिम्मेवार कर्मचारीहरूले चाहिँ 10 दिन अगाडि नै सूचना थियो भन्ने कुरा पनि गरेका छन्। हेर्नुहोस्, हो हेर्नुहोस् है, त्यो आउँदैछ, सामान आउँदैछ भन्ने कुरा कुन कार्गोमा आउँछ भने चाहिँ थाहा थिएन, तर त्यहाँबाट आउँदैछ भन्ने कुरा चाहिँ 10 दिन अगाडि नै जानकारी थियो भनिसके पछाडि अब यहाँ भित्रै मिलेमतो चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ।
प्रधानमन्त्री कार्यालयबाट सूचना गएको भन्ने छ।
त्यस कारणले गर्दाखेरि यहाँ यो व्यापारीहरू र यो बिचौलियाहरू कर्मचारीहरू मात्रै होइन क्या, वास्तवमा तस्कर चाहिँ नेता हो क्या नेपालको चाहिँ। हेर्नुहोस्,
के भन्नुहुन्छ?
तस्करै चाहिँ नेपालको नेता हो। हेर्नुहोस्, वास्तविक तस्कर चाहिँ नेपालको नेता हो।
वास्तविक तस्कर किन भन्नुहोस् त?
जति पनि हेर्नुहोस् तस्करीका चाहिँ कामहरू भइरहेका छन् होइन, त्यो नेताकै ग्रिन सिग्नलमा भएका विभिन्न चाहिँ त्यो प्रकरणहरूमा र पूर्व प्रहरी रमेश खरेलले समेत, गिरिजाप्रसाद कोइरालाले समेत पार्टी चलाउनको निमित्त सुन उताबाट ल्याउने, नेपालको बाटो हुँदै ल्याउने र भारतमा लगेर बेचेर त्यो बिचको कमिसन खाएर पार्टी चलाउनु हुन्थ्यो भनेर हिजो बोल्नु भएको छ त। हेर्नुहोस्, रमेश खरेलले गिरिजागोपालदेखि सुरु भएको यो।
रमेश खरेलले?
अब त्योभन्दा अगाडि डाक्टर विश्व पौडेलले त एउटा स्ट्याटसै लेखेर पृथ्वीनारायण शाहले पनि नेपालमा त्यतिखेर युद्ध गर्ने बेलामा चाहिँ तिब्बतबाट सुन ल्याएर भारतमा लगेर हिन्दुस्तानमा लगेर बेच्नु र त्यो बचेको पैसा चाहिँ त्यहीँ हाम्रो युद्धमा सेनाहरूलाई खर्च सर्च यो बन्दुक चाहिँ उ गर्नको निमित्त होइन, बन्दुक चाहिँ किन्नको निमित्त, गोलीगाठा किन्नको निमित्त प्रयोग गर्नुपर्छ भनेर त्यति बेलादेखि नै चाहिँ यो तस्करी चाहिँ त्यतिखेरदेखि प्रयोग हुने रहेछ। हेर्नुहोस्, अनि अर्को कुरा भनेको राजाहरूको पालामा पनि यो कुराहरू भएका थिए अरे। हेर्नुहोस्, र त्यो कुरा चाहिँ गोप्य हुन्थ्यो कुराहरू। हेर्नुहोस् है, त्यही गर्दा यहाँ त दरबार चलाउनदेखि लिएर नेताको घरबार चलाउन समेत, पार्टी र घरबार चलाउन समेत, हेर्नुहोस् है, राजाले दरबार चलाउन, नेताले पार्टी चलाउन, जनताले घरबार चलाउन सुनको तस्करी हुने रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को कुरा रमेश खरेलले हिजो भन्नुभएको छ त, पूर्व गृहमन्त्री वामदेव गौतमको पालामा पनि प्रशस्त सुनका तस्करहरू हुन्थे भनेर त उहाँले भन्नु नै भएको छ। हेर्नुहोस् होइन, त्यो हामीले गाउँ हल्लै सुनेको, सुनको कुरा हामीले सुनेको हो भने वामदेव गौतमको पालामा तस्कर भएको भन्ने कुरा चाहिँ सुनेको है हामीले चाहिँ। हेर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ हामीले सुनेका थिएनौँ। वामदेव गौतम बहालवाला गृहमन्त्री हुँदा चाहिँ पजेरोको पजेरो सुन चाहिँ यताबाट खासाबाट आउँथ्यो भन्ने कुरा चाहिँ हामीले त्यतिखेर चाहिँ सुनेको। अब अहिले के गर्दैछन् फेरि हेर्दा तिनै वामदेव गौतम फेरि भोलिपल्ट चाहिँ तपाईँ रमेश खरेललाई आरोप लगाएर रमेश खरेल भन्ने मान्छेले चाहिँ मलाई त्यति बेला रिभल्भर बोकेर चाहिँ तपाईँको सुट गर्न आउँथ्यो, त्यस्तो योजना बनाएको थियो भनेर चाहिँ उहाँले बोल्नु भएको छ। हेर्नुहोस्, त्यही त यहाँ त के भने यो घिउ बेचुवा र तरबार बेचुवाहरू रहेछ क्या यिनीहरू भनेको। हेर्नुहोस्,
ए, प्रहरीलाई पनि थाहा थियो, नेताहरूलाई पनि थाहा थियो।
हो सबैलाई थाहा छ यो कुरा। हेर्नुहोस्, सुन तस्कर हुन्छ भन्ने कुरा प्रहरीलाई नै थाहा छ, सिआइबीलाई नै थाहा छ, चाहिँ यो नेताहरूलाई पनि थाहा छ। तर कुन नेताको गुटले, हेर्नुहोस् है, कुन नेताको कब्जामा रहेका तस्करहरूले चाहिँ ल्याउँछन् भन्ने कुरा मात्रै हो। अहिले पनि यो नेताहरूको नेक्सस नमिलेर, यो सञ्जाल नमिलेर चाहिँ यिनीहरूको चाहिँ जुन यो खानी थियो, मुख बुझो लाउनलाई नमिलेर चाहिँ यो बाहिर आएको हो। त्यसले गर्दा अब बिस्तारै बिस्तारै यी कुराहरू खोल्दै जान्छन्। आज मात्र पनि 5-6 जना पक्राउ पऱ्यो भन्ने आइरहेको छ अहिले भर्खरै, होइन? त्यसले गर्दा अब अझै पनि ठुलो माछा पक्रिएको छैन क्या। किन ठुलो माछा चाहिँ ललिता निवास होस् अथवा चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरण होस् अथवा यही प्रकरणमा पनि ठुलो माछा चाहिँ किन पक्राउ पर्दैन? यति बेलासम्म पनि भन्न त भन्ने हो अन्तर्राष्ट्रिय अपराधीहरूको गृह छ भनेर, होइन, त्यो चिनिया पनि छ, त्यो भारतीयहरू पनि छ भनेर भनियो। तर नेपालमा चाहिँ त्यो ह्यान्डल गर्ने व्यक्ति को हो त, रिसिभ गर्ने व्यक्ति को हो त्यत्रो परिणाम नेपालमा, होइन? त्यो चाहिँ आज पनि खुलेको छैन। चिनबाट पठाउनेको पनि खुल्यो, भारतमा लाने पनि त्यो भारतीय होला, तर नेपालमा त्यो रिसिभ गर्ने मान्छे चाहिँ आज पनि किन खुलाइएन भन्दा यहाँ ठुलै माछा छ। त्यसले गर्दा यो देशको मुख्य तस्कर भनेकै नेता हो। हेर्नुहोस्,
तपाईँ अस्ति जानुभएको थियो नि गृहमन्त्रीको कार्यालयमा गएर, सायद एउटा सेमिनार थियो क्यारे, गृहमन्त्रीकै अगाडि तपाईँले भुरा माछा चाहिँ समात्ने, ठुला माछा किन समात्नुहुन्न गृहमन्त्रीज्यू भनेर प्रश्न गर्नुभएको थियो यहाँले, होइन?
हो होइन, उहाँले के भन्नुभयो भने म समात्ने क्रममा छु, होइन, यो छानबिनको होइन।
के उत्तर दिनुभयो गृहमन्त्रीज्यूले? के उहाँको पद खुस्किएपछि समात्ने हो कि?
अब यस्तो छ, मैले उहाँलाई अर्को कुरा पनि भनेको थिएँ, तपाईँलाई कति प्रेसर छ होला त्यो हामी बुझ्छौँ, तर कमसेकम तपाईँले सुरुवात गर्नुभएको छ। हामीले यति बेला पार्टी यताउति केही कुरा गरेका छैनौँ। नितान्त गृहमन्त्रीले अहिले जुन काम गर्नुभएको छ यो चाहिँ जनपक्षीय काम छ, त्यही भएर हामीले तपाईँलाई चाहिँ समर्थन र सहयोग गरेका छौँ। दैनिक जसो दुई चारवटा अन्तर्वार्तामा बोलिरहेका छौँ तपाईँको सन्दर्भमा। त्यही गर्दा तपाईँले अब भुरा माछा पछार्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा म दृढ छु, मेरो यो चाहिँ कार्यकालको प्रमुख उद्देश्य भनेकै सुशासन र भ्रष्टाचार रहित प्रशासन हो। त्यही गर्दा यो मैले थालनी गरेको छु। ठुलै चाङ फाइल छ, चाङ छ अरे फाइल, हेर्नुहोस्, पल्टाउनु पर्ने फाइलहरू चाङ छन् रे, हेर्नुहोस्, चाङ छन्।
फाइलको?
र मैले त्यसमा पनि प्राथमिकताको आधारमा कुन चाहिँ पहिला चाहिँ पल्टाउँदा ठिक हुन्छ भनेर चाहिँ यो मान्छे बेच्नेलाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ भनेर पहिला नक्कली भुटानीको गरेँ, त्यस पछाडि ललिता निवास, त्यस पछाडि कन्टिन्युस अरू पनि आउँछन्। तपाईँहरू धैर्य गर्नुहोस्, म कुनै पनि प्रलोभनमा परेर भन्नुभएको छ, हेर्नुहोस् है उहाँले चाहिँ, र दबाबमा परेर मबाट चाहिँ यो ठुला माछा नजिक नजिक जहाँ अनि फेरि त्यो घडीको सुई चाहिँ अन्त तेर्सिने, त्यस्तो मबाट हुँदैन। अनुसन्धानको प्रक्रियाको निमित्त मैले पुरै चाहिँ स्वतन्त्र हैसियतले मैले छोडिदिएको छु। राजनीतिक दबाब छैन, प्रभाव छैन, समातिनु छन्, ढुक्क हुनुहोस् भन्नुभएको छ। हामी धैर्यता गरेर बसिरहेछौँ। हेर्नुहोस्,
आशावादी हुनुहुन्छ।
आशावादी हुनु पर्यो। हेर्नुहोस्, अहिले निराश त भइहाल्नु भएन, फेरि काम पनि गरिरहनु भएको छ।
अस्ति मैले एउटा डाउट प्रस्तुत गरेको थिएँ नि, समातिएको सुन कतै भोलि 2-4 दिन पछाडि चाहिँ पित्तल हुने हो कि भन्ने आशंका गरेको थिएँ। अहिले अब 150बाट फेरि 100 किलोमा झऱ्यो भन्ने कुरा पो सुने, के हो यो प्रक्रिया?
अनि 155 भन्ने हो, होइन, 351 किलो बाँकी छ अरे भने पनि सुन्ने हो, होइन। अब अहिले हुँदा हुँदा 100 किलोमा झरेको कुरा आएको छ।
होइन, यो इन्फर्मेसन ओभरफ्लो यसरी गरियो कि यसलाई कुहिरोको काग बनाउने प्रयास गरिँदैछ कि भन्ने डर लाग्न थाल्यो कि मलाई।
हो, त्यति मात्र होइन। अब हेर्नुहोस् है, अघिल्लो दिन समातिएको 100 किलो सुन भोलिपल्ट बेलुका पनि समातियो, हिजो बेलुका पनि 4.5 किलो। हेर्नुहोस् है, त्यो 4.5 किलो सुन भन्सारबाट बानेश्वर चोकसम्म आउँदाखेरि सुन थियो अरे, त्यहाँबाट टेकु पुग्दाखेरि पित्तल भयो भन्ने कुरा आएको छ अहिले 4.5 किलो।
हो र?
त्यही त कुरा आएको छ त अहिले। समात्दाखेरि सुन भनेर समात्ने, सुनको जस्तै चक्का छ बिस्कुट, हेर्नुहोस् है, सुनको जस्तै चक्का, पित्तललाई कसैले चक्का बनाएर ल्याउँछ भने क्या।
त्यो त ठुलै चाहिँ डल्लो आइहाल्छ नि, त्यो कति महँगो छ र।
त्यो पनि फेरि एयरपोर्टबाट किन ल्याउँछ भने त्यो
किन ल्याउनु पर्यो, किन थाइल्यान्डबाट आउनु पर्यो पित्तल भने? यहीँ जति पनि पाइन्छ र थाइल्यान्डभन्दा तपाईँ धेरै सस्तो यहीँ पाइन्छ पित्तल,
त्यहीँ जानु पर्दैन, यहीँ धोबी खोला करिडोरमा ऊ त्यहाँनिर बनाइरहेछन्।
हो यहीँ पाइन्छ। त्यसले गर्दाखेरि त्यो त्यस्तो चक्का बनेर किन आउँछ 4.5 किलो मात्रै? अनि त्यो चाहिँ ठ्याक्क भन्सार कार्यालय पुग्दाखेरि पित्तल भयो भनेपछि तपाईँ अब के मान्नुहोस् भन्दा 4.5 किलो पहिल्यै धातु थियो, पित्तल भयो। अब त्यो 100 किलो त त्यहाँबाट टक्सार विभाग आइकन कहाँ पुगिसक्यो? अब हेर्नुहोस् है, त्यसले धेरै ठाउँ घुमिसक्यो। अब त्यो पनि पित्तल नहोला भन्ने छैन, किन भन्दा अब अर्को एउटा काण्ड आउँछ यो बिचमा, अर्को कुनै फाइल खोलिन्छ होला अथवा नियोजित ढङ्गमा कसैले त्यो काण्ड ल्याउँछ अनि यो काण्ड डिसमिस भइहाल्छ। त्यो लक्ष्मी महतो कोइरी कहाँ गयो होला अहिले हेर्नुहोस् त।
रवि लामिछाने हुँदाखेरि चिच्याउँथे।
हो दैनिक जस्तो भने होइन, रविजी खै लक्ष्मी महतो कोइरी भन्थे नि यिनीहरू होइन, आज खै त छ त सुनसान छ।
सुमसाम छ।
त्यो जलहरी पनि त्यस्तै गरियो हेर्नुहोस् होइन। अब यो पनि त्यही भएर जान्छ। त्यस कारणले गर्दाखेरि अब मान्छेले पटक पटक शङ्का गरेको व्यक्ति दीपक मल्होत्रालाई त्यसरी कसम खुवाएर, अब यहाँ त कसम खाने बित्तिकै मान्छे चोखिने भयो क्या। हेर्नुहोस्, आरजु राणाले छोराको कसम खानुभयो, सक्यो। हेर्नुहोस्,
क्लिन चिट।
Clean chit. अब अदालत जानु परेन, हत्केरी लाउनु परेन, एउटा राम्रो टेलिभिजनमा जानुहोस्, छोराको कसम खानुहोस् अथवा पशुपतिनाथको कसम खानुहोस्, तपाईँ अदालतमा धाउनु परेन, तारिक पनि पर्दैन तपाईँलाई होइन, प्रहरी प्रशासनले तपाईँलाई छुन नसक्ने रहेछ। हेर्नुहोस्, होइन भने हिजो 74 सालमा पनि दीपक मल्होत्राको नाम त लेख समितिले चाहिँ भनेको रहेछ नि त, किटान गरेको रहेछ नि त होइन। सुन भन्ने बित्तिकै दीपक मल्होत्राको नाम किन आउँछ, अनुहार किन आउँछ होइन? तर किन अहिले चाहिँ उहाँलाई चाहिँ एउटा अनुसन्धान हिजो गरिरहेको कारणले गर्दाखेरि एक दिनको चोर सधैँको चोर भन्ने हुन्छ नि, हिजो गरेको कारणले गर्दाखेरि अहिले पनि हो कि भनेर शङ्काको घेरामा राखेर अनुसन्धान गर्न सक्दैन।
अनि फेरि नामै नलिकन वामदेव गौतम चाहिँ फेरि उफ्रिँदै त्यो पत्रकार सम्मेलन गर्न गएको किन?
अनि हो ल हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि उनलाई के पर्यो
वामदेव गौतमलाई त होइन कसैले सुन तस्करी भनेको थिएन, अनि उहाँ पत्रकार सम्मेलन गर्न जानुभएछ कि?
हो होइन, त्यो त अघिल्लो दिन रमेश गराडले भनिदिनु भयो, त्यस पछाडि उहाँले आफैले आफैलाई चोख्याउन खोज्नु भएको हेर्नुहोस्। तर त्यो कति चोखिनु भयो, कति चाहिँ उदाङ्गिनु भयो झन् भन्ने कुरा त नेपाली जनताले हिसाब किताब गरेर बसेको छ नि त्यो कुरा त। त्यसले गर्दा अब फेरि दीपक मल्होत्राको त एयरपोर्टै कब्जा रहेछ हेर्नुहोस्,
एमालेको पालामा केपी ओलीले दिएको रे
त्यो हो हेर्नुहोस् है। अब यहाँ दीपक मल्होत्राले एयरपोर्ट तपाईँको चाहिँ कब्जा गरेर उनकै कम्पनीले सबै त्यो काम चाहिँ एयरपोर्टमा गर्दो रहेछ हेर्नुहोस्।
एयरपोर्टको पार्किङ ह्यान्डलिङ सबै।
ओ उनीहरूलाई चाहिने हेर्नुहोस् है, किन चाहियो त दीपकलाई नै चाहिँ मल्होत्रालाई नै एयरपोर्ट पार्किङ पनि चाहियो, अरू अरू के के सबै व्यवस्था उनले हेर्नुहोस् है। नेपाल सरकार चाहिँ निरीह हेर्नुहोस् त हो। त्यस कारण गर्दा यो कुराले पनि पुष्टि हुन्छ कि उहाँकै संलग्नता हुनपर्छ। हेर्नुहोस्, आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। फेरि उनलाई जग्गा पनि देख्नुहुन्न, सरकारी चिज त केही देख्नु हुँदैन। हेर्नुहोस्, यहीँ ओलम्पिया ओल्ड कलेजको छेउको 3 रोपनी जग्गा कर ल्याप्पै खायो उहाँले, पछि यहाँको माननीय दिपेन्द्र श्रेष्ठले फुत्कायो त्यो। हेर्नुहोस्, डोजर हाने हो नि पहिला, सबैभन्दा पहिला डोजर त बालेनले भन्दा पहिला दिपेन्द्रले हाने हो हेर्नुहोस्, दिपेन्द्र श्रेष्ठले हेर्नुहोस्। यहीँ तपाईँको चाहिँ हाम्रो प्रदेशको सांसदले यही चाहिँ तपाईँको दीपक मल्होत्राको जग्गामा थियो हेर्नुहोस्, सरकारी जग्गा उनले कम्पाउन्ड गरेर मासिक 10 लाख भाडा खाँदो रहेछन् हेर्नुहोस्। अहिले उनको आँखा यहाँ दिल्ली बजारको एउटा नाग पोखरीमा गएको छ अरे हेर्नुहोस्, त्यसलाई पनि उनले ठुलो कम्प्लेक्स बनाउने योजना छ अरे उनको। त्यही भएर अब यस्तो न्युज आइरहेको छ कि उनले चाहिँ पटक पटक 2055 सालदेखि नै विमानस्थलसँग जोडिएका सबै चाहिँ गतिविधिहरू चाहिँ उहाँलाई नै दिनुपर्ने हेर्नुहोस्। त्यस पछाडि 55 सालदेखि नै, त्यही भएर त 56 सालतिर उहाँ सुन व्यापारी हुनुहुन्थ्यो त, भरिया हुनुहुन्थ्यो त।
55 सालदेखि
55-56 सालमा 2 किलो 4 किलो सुन भरियाको रूपमा काम गर्ने मान्छे आज अरबपति कसरी हुन्छ?
त्यही त उहाँको बुवा त फेरि होइन,
उहाँ त भरिया हो। अहिले जसरी त्यो भरियाहरू पऱ्यो नि भुजेलहरू, त्यस्तै भरिया हो पहिला मल्होत्रा हेर्नुहोस् उहाँले भनेको कुरा
होइन उहाँको बुवा सुन्नु, उहाँको बुवा त ठुलै चाहिँ के भन्छ मारवाडी नै हो कि ठुलै चाहिँ व्यापारी हो कि भनेर मैले आज भरत जङ्गमजीसँग सोधेँ।
हो।
उहाँले भन्नुभएको एउटा सामान्य ओभरसियर हुनुहुन्थ्यो उहाँको बुवा, त्यस्तो ठुलो व्यापारी पनि होइन अरे कि।
हो अनि हो अनि कसरी आज अरबौँको मालिक कसरी
अनि उहाँ कसरी यत्रो आमै बिल्डिङ हेर्नुहोस् भयो, 17 तलाको बिल्डिङ ड्रोनले खिचेको, आहा, त्यो सामसङको मोबाइल बेचेर मात्रै हो त कमाएको।
सबै उहाँको हेर्नुहोस् हो। त्यसले गर्दा के के बेच्नुभयो उहाँले होइन। त्यस कारणले गर्दा व्यापार देखाउनु एउटा भयो, गर्ने धन्दाहरू अर्कै हुन्छ नि उनीहरूको।
फेरि सम्पत्ति शुद्धिकरण हामी जस्तो चरिनाङ्गेलाई लाग्छ, उहाँहरूलाई चाहिँ लाग्दो रहेछ है।
त्यस भएर हो अब त्यो त यस्तो छ नि त, अब उनलाई त सबै राज्यको जुन संयन्त्रले कारवाही गर्नुपर्ने हो त्यो संयन्त्र नै कारवाही गर्न डराउँछ यस्ता व्यापारीहरूलाई। यिनीहरूको नेक्सस हेर्नुहोस् न, केपी शर्मा ओली प्रधानमन्त्री भयो ती पुगेको छ कुम जोड्नलाई, शेरबहादुर भयो ती पुगेको छ, प्रचण्ड भयो ती पुगेको छ।
कुम जोड्न।
हेर्नुहोस् है, यिनीहरू त जहाँ पनि पुग्न सक्ने भए। त्यस कारणले गर्दाखेरि हो उहाँहरूको हातबाट चाहिँ अब यो मुलुक कङ्गाल हुँदैछ क्या। हेर्नुहोस्, दुर्गा प्रसाईले भनेको एउटा कुरो सही हो। हेर्नुहोस्, उहाँले भन्नुभएको छ नि 55जना मारवाडी, 55जना मारवाडी भन्नुभएको छ नि, वास्तवमा उहाँहरूकै हातबाट चाहिँ मुलुकको चाहिँ आर्थिक अवस्था कङ्गाल हुँदैछ। त्यसले गर्दा फेरि अब वामदेव गौतमहरूको कुरा त हामीले के गर्नु, यिनीहरू कम्युनिस्टको त चरित्र हेर्नुहोस्, एउटा पार्टीबाट अर्को पार्टीमा जाने बित्तिकै अर्कोको चाहिँ खोइरो खनेको देख्दा, चरित्र हत्या गरेको देख्दा केपी शर्मा ओलीले माधव नेपाललाई, माधव नेपालले केपी शर्मा ओलीलाई गाली गरेको शब्दहरू नै कलेक्सन गर्ने हो भने एउटा किताब बन्छ क्या। यिनीहरूले त्यति शब्द खर्च गरे हेर्नुहोस्, त्यति नैतिक हराम रहेछन् क्या यिनीहरू त। हेर्नुहोस्, त्यति चाहिँ तपाईँको निच पतित भएर चाहिँ गाली गलोच गरे। अब अहिले पनि रमेश खरेलले त्यति बोल्ने बित्तिकै ऋषि धमलाकै रिपोर्टर्स क्लबमा गएर उनले आफूलाई चोख्याउन खोजे। अब यिनको विश्वासको त के कुरा गर्नु होइन?
माधव नेपाल र ओलीले मलाई फसायो भन्दै हुनुहुन्थ्यो त।
हो हेर्नुहोस् त, हो हो
अच्युत कृष्ण खरेलको सन्दर्भमा माधव नेपाल र ओलीले नै के भन्छ अडान लिएको कारणले गर्दाखेरि मैले उनलाई हटाउनु पर्यो भन्ने कुरा गरेँ।
हो भने हेर्नुहोस् है। त्यसले गर्दा कम्युनिस्ट नेताहरू भनेको यति सङ्कीर्ण हुन्छन्, जुन कुरा त सुरेन्द्र पाण्डेले खोल्नु भएको छ क्या। हेर्नुहोस्, सुरेन्द्र पाण्डेले एउटा अन्तर्वार्ता भन्नुभएको छ, मदन भण्डारी र सीपी मैनाली एउटा कोठामा कहिले पनि सुत्दैन थियो अरे। हेर्नुहोस्, एउटा कोठामा जब सीपी मैनाली सुत्ने कोठामा केही नपुगेर अथवा ओछ्यान नपुगेर दुईजनाले सुताउनु पर्ने भयो भने सीपी मैनाली रातभरि जागाराम बस्थे अरे क्या।
एउटा कोठामा किन?
यो मदन भण्डारीले मान्छेले राति घाँटी थिचेर मार्छ, त्यही कारण मलाई सँगसँगै नसुताउनुहोस् भन्थे अरे। हेर्नुहोस्, सीपी मैनालीले अहिले जीवित हुनुहुन्छ, तपाईँले एउटा यो अन्तर्वार्ता लिन जाने क्रममा यो प्रश्न गरिदिनुहोस् एउटा, होइन? सुरेन्द्र पाण्डेले यस्तो भन्नुभएको थियो कि तपाईँ त्यति शङ्कालु हो, आफ्नै साथीप्रति नै तपाईँको शङ्का चाहिँ त्यो विश्वास थिएन, तपाईँलाई मदन भण्डारीले त घाँटी थिचेरै मार्थ्यो त राति नै, होइन? यो प्रश्न गरिदिनु पर्ने भयो क्या। त्यसै गर्दा कम्युनिस्टहरूमा यो चरित्र देखिन्छ क्या, एउटाले अर्कोलाई चाहिँ तपाईँको नङ्गाइहाल्ने होइन भने यसरी तपाईँको चाहिँ 70 चाहिँ 72% 75% चाहिँ तपाईँको कम्युनिस्टको चाहिँ मेजोरिटी छ नि, तर कोही एक्लै हुन चाहिँ एकजुट हुन सक्दैनन् क्या, एकजुट हुनै सक्दैनन्। बल्ल बल्ल नेकपा भएको थिए, केही होला कि यिनीहरूले गर्छ कि जस्तो लागेको थियो, त्यस पछाडि झन् तीन टुक्रा भएर फुटे। अब अहिले पनि त्यस्तै त्यस्तै कुरा गर्दै छन्। हेर्नुहोस्, समाजवादी केन्द्र भनेर, त्यो समाजवादी केन्द्र भनेको के होला हेर्नुहोस्, होइन?
मोर्चा अरे, समाजवादी मोर्चा।
हो मोर्चा, हेर्नुहोस् त, त्यो समाजवादी मोर्चा भनेर रमाउने साथीहरूलाई म भन्छु क्या, समाजवादी मोर्चा भयो अब कायापलट भन्छ भनेर रमाउनु र पहिलो गएको श्रीमतीले छोरो पायो भनेर रमाउनु एउटै हो। अब श्रीमती नै गइसक्यो, छोरो पाएर के अर्थ, होइन?
अनि तपाईँ हस् हेमन्त सर, मैले धन्यवाद दिन चाहेँ यहाँलाई।
हिजो परिस्थिति त्यही होइन। धन्यवाद, नमस्कार।